किन बाइबलले भन्छ परमेश्वरले यस्तो परीक्षा कहिले तिमीलाई पठाउनुहुन्न जुन परीक्षालाई तिमीले के गर्नु सक्दैनौ अरे, सामनै गर्नु सक्दैनौ। परीक्षा आउँछ मान्छेको जीवनमा, तर परमेश्वरको वचनले भन्छ परीक्षाबाट निस्कनका लागि चाहिँ परमेश्वर के गर्नुहुन्छ, बाटो पनि दिनुहुन्छ।
Yes.
आमेन।
Amen.
हरेक गल्तीको, हरेक दुष्टताको कारण चाहिँ शैतानले मात्रै हुँदैन। जबसम्म एउटा विश्वासीले के दिँदैन, शैतानलाई मौका दिँदैन। जबसम्म विश्वासी आफैले शैतानलाई के गर्दैन, निमन्त्रण दिँदैन। जबसम्म उसको घरमा उसले के गर्दैन, स्वागत गर्दैन। जबसम्म उसले बोलाउँदैन, जबसम्म उसले अनुमति दिँदैन, शैतानलाई अधिकार छैन तपाईँको जीवनलाई छुने। शैतानलाई अधिकार छैन तपाईँको परिवारलाई छुने। शैतानको अधिकार छैन तपाईँलाई नगर्नु मन परेको कुरा पनि गर्नु गर्नु बनाउने जबरजस्ती तपाईँलाई शैतानको अधिकार छैन।
Yes.
तलबाट
जसले पाप गर्छ त्यो दियाबलस हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ।
जसले पाप गर्छ त्यो दियाबलस हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। पापको पिता चाहिँ को हो रे?
शैतान।
शैतान हो। अनि यो कुराबाट चाहिँ, के कुराबाट हामी परमेश्वरको छोरा, परमेश्वरको छोरी हामी भनेर हामी थाहा गर्न सक्छौँ, हामी निश्चित हुन्छौँ, प्रमाणित हुन्छौँ। हामी कसको स्वभावलाई के गर्दैछौँ, हाम्रो जीवनमा प्रमोट गर्दैछौँ। हामी भन्नु खोजेको चाहिँ के कुरालाई हामी देखाउँदैछौँ हाम्रो जीवनमा, के कुरालाई हामी बाहिर ल्याउँदैछौँ, के हाम्रो जीवनबाट प्रदर्शन हुँदैछ। त्यसले चाहिँ यो देखाउँछ, जे कुरा हामी देखाउँछौँ हामी त्यही नै हौँ। शैतान के को पिता हो? पापको पिता हो। शैतान झुटको पिता हो। शैतान खराबीको पिता हो। परमेश्वर भलाइको पिता हुनुहुन्छ, पवित्रताको पिता हुनुहुन्छ, राइटियसनेसको परमेश्वर हुनुहुन्छ।
Yes, yes. Yes. Yes, yes.
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
अब हाम्रो जीवनबाट हामी के सो गर्दैछौँ अनि तपाईँको जीवनबाट के देखिँदैछ? तपाईँको साथीहरूले तपाईँको जीवनबाट के कुरालाई मान्छेले देख्दैछ, के कुरा तपाईँको जीवनबाट निस्किँदैछ, हाम्रो जीवनबाट के कुरा निस्किँदैछ? तपाईँ कम्पनीमा जानुहुन्छ, काम गर्न जानुहुन्छ, काम गर्ने ठाउँमा तपाईँ जुन ठाउँमा बस्नुहुन्छ, तपाईँको साथीहरूसँग तपाईँ बस्नुहुन्छ, उठ्नुहुन्छ, हिँड्नुहुन्छ, खानुहुन्छ, तपाईँको साथीभाइले, इभेन अन्य जातिहरूले, हाम्रो वरिपरिको मान्छेले हाम्रो जीवनबाट के कुरा निस्केको देख्दैछ? म परमेश्वरको छोरी, म परमेश्वरको छोरा, म क्रिस्चियन भन्दा चाहिँ मान्छे नामधारी क्रिस्चियन हुन सक्छ, तर मान्छेले म क्रिस्चियन भन्यो भन्दामै, म चर्च जाने विश्वासी भन्यो भन्दामै त्यो व्यक्ति परमेश्वरको छोरा, परमेश्वरको छोरी, परमेश्वरको घरको घरानाको मान्छे नै भन्न चाहिँ कसैले पनि ठकुवा दिएर भन्न सक्दैन। तल पर
दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो।
दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको। तल
परमेश्वरबाट जन्मिएको
परमेश्वरबाट जन्मिएको फेरि कसैले पनि पाप गरिरहँदैन।
कसैले पनि पाप गरिरहँदैन।
आमेन।
आमेन।
मलाई हेर्नुहोस् सबैले, परमेश्वरबाट जन्मिएकोले के गर्दैन अरे?
पाप गरिरहँदैन।
पाप गरिरहँदैन। फेरि एकचोटि पढ।
हालेलुया। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ।
जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ। आमेन।
आमेन।
परमेश्वरको छोराछोरीमा कसको स्वभाव रहन्छ अरे?
परमेश्वरको स्वभाव।
परमेश्वरको स्वभाव रहन्छ। हालेलुया।
हालेलुया।
कसमा रहन्छ हौ?
परमेश्वरको छोराछोरीमा।
परमेश्वरको छोराछोरीमा। आमेन।
आमेन।
हामी परमेश्वरको स्वभावलाई बोक्ने व्यक्ति हौँ।
Yes, yes.
हामी परमेश्वरको स्वभावलाई हामी देखाउने व्यक्ति हौँ हामी।
Yes. Yes, yes.
आमेन।
Amen.
हामी परमेश्वरको कुरा गर्ने मान्छे होइन, हामी परमेश्वरको बारेमा बताउने मान्छे होइन, हामी परमेश्वरको स्वभाव प्रस्तुत गर्ने मान्छे हौँ।
Yes, yes.
परमेश्वर क्यारेक्टरलाई देखाउने मान्छे हौँ।
Yes. Amen.
येशू यस्तो हुनुहुन्छ भनेर हामी देखाउने मान्छे हौँ। आमेन।
Yes, amen.
हालेलुया।
Hallelujah.
वचन सिक्नु होइन, वचन सुन्नु होइन, वचन चाहिँ बाइबलले पालन गर्नु भन्छ।
Yes.
याकूब 1:22।
याकूब 1:22। तर वचन पालन गर्ने हौ र
वचन पालन गर्नेहरू हौ वचन सुन्ने के होइन अरे? वचन के होइन? वचन सुन्ने होइन, तर वचन पालन गर्ने हौ भन्दैछ।
सुन्ने होइन, पालन गर्ने हो।
आमेन।
आमेन।
तल पढ, तल पढ।
र सुन्ने मात्र
र वाउ, के भन्दैछ? कुन इम्पोर्टेन्ट दिनुहुन्छ तपाईँ? वचन सुन्ने मात्र नबन, तर के गर?
पालन गर्ने हो।
पालन गर्ने हो। आमेन।
आमेन।
म यसलाई इम्पोर्टेन्ट दिन्छु। पढ अझै।
र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ,
सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ भन्दैछ। वचन सुनेर आफूलाई के नगर अरे? सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ भन्दैछ।
धोका नदेऊ,
सुन्ने समय मात्रै यदि हामी परमेश्वरको वचनलाई सीमित राख्छौँ भने चाहिँ यो मान्छेले के गरेको अरे? आफूलाई धोका दिएको।
धोका दिएको।
तर जब सुनेर हामी त्यसलाई पालन गर्छौँ, आमेन, जब हाम्रो व्यवहारिक जीवनमा त्यसलाई उतार्छौँ, त्यतिखेर चाहिँ त्यो मान्छे आशिषित हुन्छ म भन्छु।
आमेन। Yes, yes.
आमेन।
आमेन।
त्यतिखेर चाहिँ त्यो व्यक्ति चाहिँ के हुन्छ अरे? फलिफाप हुन्छ। आमेन।
आमेन।
पर तल पर।
कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन,
कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भन्दैछ यहाँनिर। वाउ, के भन्दैछ? सुन्नु त सुन्छ, वचनको मजा पनि उठाउँछ, यस पनि भन्छ, आमिन पनि भन्छ, हालेलुया पनि भन्छ, कराउँछ पनि, उफ्रिन्छ पनि, तर वचनले भन्दैछ, के भन्दैछ वचनले?
तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ,
पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो ऐनामा हेर्छ। कतिको लागि त ऐना हेर्नु पनि ठुलै कुरा होला, होइन?
किनकि त्यसले आफैलाई हेर्छ
किनकि त्यसले आफूलाई हेर्छ र गइहाल्छ अरे, र त्यो आफू कस्तो थियो तुरुन्तै बिर्सिहाल्छ अरे।
र गइहाल्छ र त्यो आफू कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ।
चर्चमा आउँछ, आराधनाको समयमा रुन्छ पनि, पश्चाताप पनि गर्छ, कराउँछ पनि, केही बुझेको जस्तो, यस आमेन हालेलुया, पास्टर बाउले अगाडिबाट प्रचार गर्दै गर्दा निकै बुझेछ कि आज यसले। तर कस्तो हुन्छ अरे ऊ चाहिँ, उसले सबै बिर्सिन्छ अरे। म अघि चर्चमा कति रोएको थिएँ, चर्चमा अघि म कस्तो भएको थिएँ, चर्चमा अघि मेरो हृदय च्याउ च्याउ वचन सुन्दा कस्तो भएको थियो, अघि मैले नगरौँ नगरौँ, अब चाहिँ मैले गर्नु हुँदैन, अब चाहिँ म यो चर्चको ढोका जस्तो गर्छ नि त्यहाँदेखि चाहिँ म सधैँभरिको लागि स्वर्गदूत। आमेन, हालेलुया।
आमेन। हालेलुया।
हिजोसम्म चाहिँ म अलिक राखे राखे बुझ्थेँ भने चाहिँ आज त पक्कै केले बनाउँछ? वचनले बनाउँछ अरे, वचनले बनाउँछ।
वचन।
आमेन।
आमेन।
किन वचनभित्र शक्ति छ। हालेलुया।
हालेलुया।
वचनले कस्तो बनाउँछ अरे? वचन चर्चभित्र चाहिँ स्वर्गदूतै बनाउँछ।
स्वर्गदूत। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शब्द
तर त्यो मानिस स्वतन्त्रता दिने शब्द
व्यवस्थालाई हेर्दछ र त्यसमा लागिरहन्छ।
व्यवस्थालाई हेर्दछ र त्यसमा लागिरहन्छ। आमेन।
आमेन।
जसले परमेश्वरको वचन के गर्छ? सुन्छ। हालेलुया।
हालेलुया।
पालन गर्ने कुरामा लागिरहन्छ, लागिरहन्छ भन्नुहोस् त।
लागिरहन्छ,
एक अर्कालाई हेरेर भन्नुहोस्, लागिरहन्छ भन्नुहोस्।
लागिरहन्छ, वचन
केमा? वचनमा। हालेलुया। वचनमा के गर्छ अरे? लागिरहन्छ।
लागिरहन्छ।
परमेश्वरको वचनले भनेको छ यो गर्नु भनेर, त्यसमा के गर्छ अरे? लागिरहन्छ। हालेलुया।
हालेलुया।
तर परमेश्वरको वचन नगर्नु भनेको छ, नगर्ने कुरामा नियन्त्रण लागिरहन्छ। त्यस्तो मान्छेलाई तर के भनेछ पढ।
अनि सुनेर बिर्सिहाल्ने होइन,
अनि सुनेर बिर्सिहाल्ने होइन,
तर काम गर्ने पनि हुन्छ।
काम गर्ने पनि हुन्छ। अनि तल त्यसले चाहिँ
त्यसले चाहिँ आफैले गरेको काममा
आफैले गरेको काममा आमेन आशिष पाउनेछ।
आशिष पाउनेछ।
के काम? वचन पालन।
पालन।
आमेन।
आमेन।
वचन पालन। हालेलुया।
हालेलुया।
वचनमा इमान्दारी।
वचनमा फेथफुलनेस, नगर भन्ने कुरालाई नगर्ने, गर भन्ने कुरालाई गर्ने मान्छेले के पाउँछ अरे?
नगर्ने, आशिष पाउनेछ।
आशिष पाउनेछ। कतिसम्म पढ्यो?
25
फेरि पढ।
25लाई। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शब्द व्यवस्थालाई हेर्दछ र त्यसमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन,
हेर्दछ, लागिरहन्छ, बिर्सिहाल्ने होइन। परमेश्वरको वचन सुन्छ, त्यसलाई बिर्सिहाल्ने होइन, अनि
तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ।
काम गर्ने पनि हुन्छ, त्यसले आशिष पाउँछ। हालेलुया।
हालेलुया।
के पाउँछ?
आशिष पाउनेछ।
तर 26,
यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ
यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ, मैले के भने, कसैले आफूलाई विश्वासी सम्झिन्छ भने, कसैले आफूलाई क्रिस्चियन सम्झिन्छ भने, कसैले आफूलाई परमेश्वरको छोराछोरी सम्झिन्छ भने चाहिँ उसले के गर्नुपर्छ?
र आफ्नो जिब्रोमा लगाम लगाउँदैन
आफ्नो जिब्रोमा लगाम लगाउँदैन, पातार पातार बोलेको छ, अर्का कुरा गर्दै हिँडेको छ, भन्नु नपर्ने कुरा बोलेको छ, खानु नहुने कुरा खाएको छ, दुनियाँभरको कुराहरू, दुनियाँभरको कुरा आफ्नो मुखलाई डस्टबिन बनाएको छ, कचरा बनाएको छ, के भन्छ त्यस्तो व्यक्तिलाई?
तर आफ्नो हृदयलाई धोका दिन्छ भने त
तर धोका दिन्छ भने त
त्यस मानिसको धर्म व्यर्थ हुन्छ,
त्यस मानिसको धर्म पनि के अरे? व्यर्थै अरे।
व्यर्थ हुन्छ।
सब कुरा व्यर्थै हो। तपाईँ चर्चमा आउनु व्यर्थै हो, तपाईँको दया व्यर्थै हो, गिटार बजाउनु व्यर्थै हो, आराधना गर्नु व्यर्थै हो, यहाँ बसेर के सुन्नु, वचन सुन्नु व्यर्थै हो। यदि हामी वचन पालन भन्नुहोस् त, वचनमा आज्ञाकारी हुने व्यक्ति चाहिँ हामी छैनौँ भने चाहिँ, वचनमा आज्ञाकारी हुने व्यक्ति हामी छैनौँ भने चाहिँ सबै कुरा के हो भने विकास भाइ व्यर्थै हो भनेछ।
वचन पालन व्यर्थै हो।
सब कुरा व्यर्थै हो। त्यो नौटङ्की बास मात्रै हुन्छ त्यो। वचन भन्नुहोस् त, मैले भने होली पवित्र भन्नुहोस् त, राइटियसनेस भन्नुहोस् त, धार्मिकता भन्नुहोस् त,
वचन पवित्र, राइचियसनेस, धार्मिकता,
आज्ञाकारिता भन्नुहोस् त।
आज्ञाकारिता। आमेन।
तपाईँ थाहा छ क्रिस्चियन नाम कसले दिएको हो? क्रिस्चियन नाम चाहिँ नि यो क्रिस्चियन आफैले राखेको होइन। यो क्रिस्चियन नाम चाहिँ नि एन्टियोकमा जब यरुसलेममा बडो जब मण्डल सतावट भयो नि, त्यतिखेर यरुसलेमको मण्डलीले तितर बितर जब भागेर जब उनीहरू जताततै उनीहरू जब छर्यो नि, त्यतिखेर चाहिँ एन्टियोकको मान्छेहरूले चाहिँ ख्रिस्ट येशू जस्तो देखेर चाहिँ उनीहरूलाई के नाम दिएको हो? क्रिस्चियन नाम दिएको हो। हालेलुया।
हालेलुया।
पहिलो क्रिस्चियन नाम चाहिँ कहाँ आएको हो? बाइबलमै आएको, प्रेरितको पुस्तकमा। अनि यो नाम चाहिँ विश्वासी आफूले राखेको होइन, कुनै रेभरेन्ड, कुनै डक्टर, कुनै बिशपले दिएको नाम होइन। यो नाम चाहिँ कसले दिएको अरे? अन्य जातिले दिएको अरे।
अन्य जातिले दिए
किन भन्दाखेरि चाहिँ अन्य जातिले त्यो समयको विश्वासीहरूमा के देख्यो अरे? येशू ख्रिस्टको स्वभावलाई देख्यो, येशू ख्रिस्टको आचरणलाई देख्यो, येशू ख्रिस्टको लाइफ स्टाइल चाहिँ कोमा देख्यो?
ख्रीष्टको स्वभाव। यस, विश्वासीहरूमा।
विश्वासीहरूमा देख्यो। आमेन।
आमेन।
त्यसले गर्दाखेरि चाहिँ त्यतिखेरको मान्छेहरूले, त्यतिखेरको अन्य जातिहरूले चाहिँ के भने, यिनीहरू चाहिँ ख्रिस्ट जस्तै छ, यिनीहरू चाहिँ क्रिस्चियनहरू हो।
ख्रीष्ट। यस, आमेन।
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 अनि तपाईँ अनि मलाई चाहिँ नि आजको दिनमा मान्छेले कुन प्रकारले क्रिस्चियन नाम दिँदैछ? आजको क्रिस्चियन, आजको हामी क्रिस्चियनलाई मान्छेले कसरी चिन्दैछ? हामी कसरी आफ्नो परिचय कसलाई दिँदैछौँ? मानिसलाई दिँदैछौँ।
मानिसलाई।
पढ।
पहिलो यूहन्ना 2:3। यदि हामीले उहाँमा आज्ञाहरू पालन गर्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ।
यदि हामीले उहाँमा आज्ञाहरू पालन गर्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ। आमेन। के गर्यो भने अरे?
आज्ञाहरू पालन गर्यौँ भने
आज्ञाहरू पालन गर्यो भने, आज्ञाहरू पालन गर्यो भने त्यहीबाट मात्रै थाहा पाउँछ। यो चाहिँ को हो? परमेश्वरको छोरा हो कि
छोरा हो।
छोरी हो कि? फेरि
तिनलाई यदि हामीले उहाँमा आज्ञाहरू पालन गर्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्छौँ।
यदि हामीले उहाँमा आज्ञाहरू पालन गर्यो भने यसैबाट हामी थाहा पाउन सक्छौँ हामी उहाँलाई चिन्छौँ। अगाडि
जसले म उहाँलाई चिन्छु
जसले ए सुन्नुहोस् है, म क्रिस्चियन, म चिन्छु, मलाई थाहा छ, I know, म वचन प्रचार गर्न सक्छु, म गीत गाउन सक्छु, म वर्सिप गर्न सक्छु, म गिटार बजाउन सक्छु भन्नेले अब अगाडि
जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ, त्यो झुटो हो।
भन्छ, तर उहाँको आज्ञाहरू उल्लङ्घन गर्छ, त्यो झुटो हो भन्दैछ। के अरे?
त्यो झुटो हो,
त्यो झुटो हो। त्यसले नौटङ्की बास देखाएको, त्यसले नौटङ्की गरेको, त्यो के होइन?
रियालिटी होइन,
त्यो रियालिटी होइन, त्यो सत्यता होइन, त्यो वास्तविक होइन, त्यो तल
र त्यसमा सत्य छैन।
र त्यसमा सत्य छैन भन्दैछ। आमेन।
आमेन।
तल
तर जसले उहाँको वचन पालन गर्छ
तर जसले वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम
त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्ची नै सिद्ध भएको हुन्छ।
सिद्ध भएको हुन्छ। हालेलुया।
हालेलुया।
भन्न खोजेको चाहिँ एउटा व्यक्ति, एउटा विश्वासीले तब मात्रै परमेश्वरलाई प्रेम गर्न सक्छ जो व्यक्ति चाहिँ परमेश्वरको वचनमा के छ? आज्ञाकारी छ।
कारी छ,
रियल भन्नुहोस् त, क्रिस्चियन विश्वासीहरू चाहिँ को अरे?
रियल
त्योहरू जसले परमेश्वरको वचनलाई के गर्छ?
पालन गर्छ।
पालन गर्छ। आमेन।
आमेन।
जो परमेश्वरको वचनमा के गर्छ? हिँड्छ। हालेलुया। ती व्यक्तिहरूलाई परमेश्वरले के भन्नेछ?
हालेलुया,
उनीहरू चाहिँ परमेश्वरको सन्तान हुन्, परमेश्वरको छोरा अनि छोरी हुन् भनेर परमेश्वरले बताउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ। हालेलुया।
हालेलुया। हामी उहाँमा छौँ भन्ने कुरामा यसैबाट निश्चिन्त हुन्छ।
हामी उहाँमा छौँ भन्ने वाउ, जो केमा छ? परमेश्वरको वचनमा इमान्दारी छ।
परमेश्वरको वचन यस
जो परमेश्वरको वचनमा के छ? आज्ञाकारी छ।
स्वीकारी छ,
जो परमेश्वरको वचनमा के छ? फेथफुल छ।
फेथफुल छ।
ती व्यक्ति नै के अरे? परमेश्वरमा छ। ती व्यक्तिले नै परमेश्वरलाई प्रेम गर्छ, ती व्यक्तिले नै परमेश्वरलाई माया गर्छ भन्ने कुरा चाहिँ त्यसैमा नै थाहा हुन्छ, प्रमाणित हुन्छ।
यस, यस, आमेन।
आमेन। पहिलो यूहन्ना 5:18 त्यहीँनिर
पहिलो यूहन्ना 5:18। परमेश्वरबाट उत्पन्न भएको,
परमेश्वरबाट, वाउ, फेरि
परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन,
वाउ, के भन्दैन अरे? के गर्दैन अरे? परमेश्वरबाट उत्पन्न भएको मानिसले के गरिराख्दैन?
पाप गरिरहँदैन,
पाप गरिरहँदैन। परमेश्वरबाट जन्मेको मानिसहरू चाहिँ पापको चेतनामा मरेको हुन्छ, घृणाको चेतनामा मरेको हुन्छ, लोभको चेतनामा मरेको हुन्छ, अधर्मको चेतनामा के भएको हुन्छ अरे? मरेको हुन्छ।
मरेको हुन्छ।
त्यसले गर्दा पाउलले भन्छ त, म सधैँ क्रुसमा के हुन्छु? टाँगिन्दछु। उसले शरीरको कुरा गरेको होइन, आँखालाई घोस्ने कुरा गरेको होइन, हात खुट्टालाई रगत पच्छे गरेर चाहिँ पारेर चाहिँ क्रुसमा टन्निङ्ग यीशु जस्तो तन्किने कुरा गरेको होइन उसले। पाउलले भन्नु खोजेको चाहिँ मेरो अभिलाषालाई म टाङ्छु,
यस,
मेरो अधर्मलाई म टाङ्छु, मेरो लोभ, मेरो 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 ईर्ष्या, मेरो डाहा, त्यो विचार स्वभाव विचारहरूलाई म के गर्छु? म
क्रुसमा टाँग्छु।
क्रुसमा टाङ्छु। त्यो भनेको पाउलले त
यस,
परमेश्वरको छोराछोरीहरू। फेरि पढ,
परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन, तर परमेश्वरका पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ।
पाप गरिरहँदैन, त्यसलाई सुरक्षित राख्नुहुन्छ। आमेन।
आमेन।
मैले टेम्पटेसन आउँदैन भनेको होइन, टेम्पटेसन आउँछ, परीक्षा आउँदैन होइन, परीक्षा आउँछ। तर कुनै पनि नराम्रो कुराको परीक्षा, नराम्रो स्वभावको परीक्षा, नराम्रो खानेकुराको परीक्षा, नराम्रो हेर्ने कुराको परीक्षा जब हामीमा आउँछ नि, बाइबलले भन्छ तिमीहरूमा चाहिँ ख्रिस्टको जीवन छ,
यस,
तिमीहरूमा चाहिँ पवित्र आत्मा हुनुहुन्छ।
यस,
अनि पवित्र आत्मा चाहिँ शक्तिको आत्मा हो, पवित्र आत्मा चाहिँ छुटकारा गर्ने आत्मा हो, पवित्र आत्मा चाहिँ भस्म गर्ने आत्मा हो।
यस, यस, आमेन। यस, यस, आमेन। यस, यस,
पवित्र आत्मा चाहिँ कस्तो आत्मा अरे? उहाँ चाहिँ सहायता गर्ने आत्मा हो, उहाँ सल्लाहकारको आत्मा हो।
यस, यस,
परीक्षा भन्दा पनि शक्तिशाली पवित्र आत्मा परमेश्वरले तपाईँभित्र दिनुभएको छ।
यस, Amen.
आमेन। परीक्षाबाट उम्किन सक्ने पवित्र आत्मा तपाईँलाई दिनुभएको छ।
Yes.
पापमाथि विजय हुन सक्ने शक्ति पवित्र आत्मा तपाईँलाई दिनुभएको छ।
Yes. Amen.
हालेलुया।
Hallelujah.
ख्रिस्टको स्वभाव परमेश्वर तपाईँलाई दिनुभएको छ।
Yes.
हालेलुया।
Hallelujah.
अनि जब त्यो ख्रिस्टको स्वभाव पवित्रताको कुरामा जब हाम्रो चेतना हुन्छ नि, चेतना लाउँछौँ नि, तपाईँलाई परमेश्वरको विरुद्धमा उठाउने कुराहरू त नि त्यो यसै मरेर जान्छ, त्यसले यसै छोड्छ तपाईँलाई। तपाईँले छोड भन्नु पर्दैन, तपाईँले भाग भन्नु पर्दैन। मैले भन्नु के खोजेको भन्दाखेरि हरेक व्यक्तिले पवित्र जीवन जिउन सक्छ पवित्र आत्मामा भएर।
Yes. Amen.
हरेक व्यक्तिले छुटकाराको जीवन जिउन सक्छ पवित्र आत्मा भएर।
Yes.
हरेक व्यक्तिले परमेश्वरमा आज्ञाकारी भएर जिउन सक्छ पवित्र आत्मा भएर।
Yes. Yes.
आमेन।
Yes. Amen.
किनभने पवित्र आत्मा हामीमा छ।
Yes.
बाइबलले यीशुले भन्नुभयो, अहिले तिमीले केही पनि कुरा बुझ्दैनौ, तर पवित्र आत्मा आएपछि सबै कुरा बुझ्छौ। आमेन।
Yes. Amen.
त्यति मात्र होइन, तर पवित्र अहिले तिमीले त्यस्तो ठुलो कुरा गर्न सक्दैनौ, तर पवित्र आत्मा आएपछि तिमीले सबै कुरा गर्न सक्छौ।
सक्छौ।
आमेन।
Amen.
अनि तपाईँलाई थाहा छ यीशुले के भन्नुभयो? पवित्र आत्मा आउनु भएपछि फर्स्ट शब्द परमेश्वरले प्रयोग गर्नुभएको चाहिँ तिमीले शक्ति पाउँछौ भन्नुभयो।
Yes. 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 Amen.
शक्ति पाउँछौ।
Yes.
कस्तो शक्ति? पापमाथि विजय हुने शक्ति, नराम्रो सोच विचार माथि विजय हुने शक्ति, लोभ, आरिस, डाहा, दुनियाँभरको कुराहरू जुन कुरा परमेश्वरलाई मन पर्दैन त्यो कुरा जित्ने शक्ति कुरा गरेको हो यीशुले।
Yes. Yes. Amen.